फर the सोलको डेली डिभोसनल भिडियोमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अहिलेको होहल्लाले भरेको संसारमा, भागदौडको संसारमा कसैले कसैलाई सोध्ने खोज्ने समय छैन। तर ब्युटिफुल कुरा जब हामी बाइबलमा हेर्छौँ, बाइबलको परमेश्वर चाहिँ जहिले पनि मानिस जातिलाई खोज्ने, सोध्ने, अर्को भाषामा पहिलो इनिसिएटिभ लिने प्रभु हुनुहुन्छ। जब उत्पत्तिको किताब हामी 3:8 र 9 हामी यसरी पढ्छौँ, अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाको रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनु भयो, त कहाँ छस्? मानिसले पाप गरेको छ अनि त्यो पापले उनीहरूलाई नाङ्गो देखेको छ, आफूमा लाज आएको छ, शरम आएको छ। अनि उनीहरूलाई थाहा भयो कि अब हामी प्रभुदेखि टाढिएका छौँ, अब हाम्रो जीवनमा लाजका उनीहरूले त्यो आफूलाई ढाकेको चाहिँ शरम आएको छ। अनि उनीहरूले प्रभुदेखि लुक्नको लागि उनीहरूले पत्ताहरू लगाएर है लुकिराखेको छ। तर त्यस्तो अवस्थामा उनीहरूले आफूलाई सरी फिल गरेर प्रभु कहाँ जानको साटो लुकिराखेको छ। तर हेर्नुहोस् न, परमेश्वरको हृदय, प्रभुले सोध्दै खोज्दै आफै जानुभएको छ, पहिलो इनिसिएटिभ लिनुभएको छ। ए आदम, ए आदम, तँ कहाँ छस्? किन सोधेको यो? प्रभुले नदेखेर हो? प्रभुले नजानेर हो? कदाचित होइन। किन धर्मशास्त्र बाइबलमा भजन 139 भन्छ कि प्रभु चाहिँ आकाशको उचाइमा, समुद्रको गहिराइमा, संसारको जुनै कुनामा पनि परमेश्वर हुनुहुन्छ। त किन सोधेको प्रभुले भन्दा चाहिँ प्रभुको धेरै गुणहरू छ, प्रभुको धेरै एट्रिब्युट्सहरू छ, प्रभुको धेरै यसो असल असल गुणहरू छ। उहाँ पवित्र, धर्मी होइन, उहाँ एकदमै ज्ञानी परमेश्वर हुनुहुन्छ। अनि धेरै प्रभुका गुणहरूमध्ये परमेश्वर चाहिँ सोध्ने खोज्ने प्रभु हुनुहुन्छ, पहिलो इनिसिएटिभ लिने परमेश्वर हुनुहुन्छ। वाइ, किन सोध्नुहुन्छ? किनभने मानिस जातिको क्रिएटर, मानिस जातिलाई सृष्टि गर्ने, बाइबलले बताउँछ त्यो माटो कसको? परमेश्वरको। त्यो माटोबाट बनाएर त्यो जीवनको सास फुक्दिने त्यो सास कसको? परमेश्वरको। मानिसले सृष्टि गरेको कुरालाई परमेश्वरले माया गर्नुहुन्छ अनि खोज्नुहुन्छ। दोस्रो कुरा किन परमेश्वरले खोज्नुहुन्छ? प्रभुलाई थाहा छ यो मानिसले, यो पापी मानिसले आफैले आफूलाई बचाउन सक्दैन। यिनीहरू पापी भएर यिनीहरू लज्जित भएको छ, यिनीहरू मदेखि टाढिएको छ, यिनीहरू आत्मामा अब शरीरमा मर्ने भएको छ, यिनीहरू आफै बचाउन सक्दैन। अनि यिनीहरूलाई बचाउने चाहिँ म मात्रै हो। परमेश्वर आफै इनिसिएटिभ लिनुहुन्छ। प्रिय, आज हामी पापको कारणले आदम र हवाको प्रविधि, आदम र हवाको त्यो गुणलाई हामीले बोकिराखेका हुन्छौँ। हामी पाप गरेर चाहिँ हामी आफै समाधान गर्न खोजिराखेका हुन्छौँ। हाम्रो मन मस्तिष्कले बताउँछ म पापी भएँ, अनि त्यो पापको कारणले गर्दा हामी विभिन्न कार्यहरू गर्न चाहन्छौँ। तर याद गर्नुहोस्, आदमले हवालाई, हवाले आदमलाई बचाउन सक्थेन। उनीहरूले त्यो परमेश्वरले सृष्टि गरेको त्यो रुखपातले उनीहरूलाई लुकाउन सक्थेन। परमेश्वर चाहिँ अन्तर्यामी हो, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अब हाम्रो काम के हो? प्रभुले के चाहेको थियो? उनीहरूले चाहिँ सरी फिल गरेको है, सायद उनीहरूले प्रभु हामीले भुल गऱ्यौँ, पाप गऱ्यौँ, we are sorry. तर इन्स्टेड अफ that उनीहरूले पछाडि थाहा छ उनीहरूले दोष लाउने कामहरू गरिराखेको छ। त म प्रिय तपाईँलाई यो पाठबाट धेरै कुराहरू छ, तर सर्ट तपाईँलाई बताउँदा यही भन्न चाहन्छु, हामी क्रिएटर एउटा सृष्टि भएको व्यक्तिहरूले हामीले आफैले आफैलाई परमेश्वरको दृष्टिबाट लुकाउन सक्दैनौँ। प्रभुको अगाडि हामी उदाङ्गो छौँ, नाङ्गो छौँ। दोस्रो कुरा, प्रभुको अगाडि चाहिँ हामी आदम र हवाको पापले गर्दा चाहिँ हामी पापी ठहरिएका छौँ। अब हामीले आफैले आफूलाई बचाउन सक्दैनौँ। प्रभु खोज्न आउनै पर्छ। प्रभुको साथ हामीलाई चाहिन्छै चाहिन्छ। यसैले यदि तपाईँले आफैले आफैलाई कमजोर लाग्छ, कसैले कसैलाई वास्ता नगरेको एक्लो लाग्छ, तपाईँले आफूलाई पापी मानिलिनुहुन्छ। तपाईँको पापले तपाईँले आफूलाई पापी ठहराएको छ अनि आदमको पापले तपाईँलाई पापी बनाएको छ। अब हाम्रो काम के हो? यो सोध्ने खोज्ने प्रभु, उसको आवाजलाई सुनेर अब आफूलाई सरी भन्ने काम हाम्रो होइन। जुन सृष्टिको परमेश्वर चाहिँ आज हामीले बाइबलको परमेश्वर भएर आएको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो नियममा जति प्रफेट, प्रिस्ट, किङहरू हुनुहुन्थ्यो, त्यो चाहिँ प्रोटोटाइप अफ क्राइस्ट थियो। उनीहरूले जहिले पनि खोज्ने, त्यो पूर्ण मिलाप गराउने, परमेश्वरमा फर्काउने काम, परमेश्वरमा ल्याउने काम, रेस्टोरेसनका कुराहरू, पुनर्स्थापनाका कुराहरू, तर त्यो सबै असफल भएको कारणले लास्टमा परमेश्वर स्वयं ख्रीष्ट येशूमा फेरि पनि खोज्दै सोध्दै आएको छ। अनि तपाईँले मलाई बनाउन, तपाईँले मलाई बचाउन उहाँ आउनुभएको छ। हाम्रो काम के हो? त्यो आवाजलाई सुनेर प्रभुको काखमा जाने, प्रभुको साथमा जाने। If you are Feeling that you are all alone, no one is caring about you, सृष्टिकर्ताले तपाईँलाई खोज्दैछ, सृष्टिकर्ताले तपाईँलाई बोलाउँदैछ। उहाँ चाहिँ तपाईँलाई माया गर्ने, प्रेम गर्ने प्रभु हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले अनुग्रह गरून्, प्रभुले तपाईँलाई कृपा गरून् कि तपाईँको हरेक प्रश्नको उत्तर चाहिँ बाइबलको परमेश्वर भइदिउन्। God bless you all.